रसुवाको कालिका गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी लाजै नमानी कृषकको नाममा लुम्बिनी र कर्णाली प्रदेशको भ्रमणमा निस्किएका छन्। कालिका गाउँपालिका अन्तर्गत पशु सेवा शाखा, कार्यपालिका विषयगत शाखा तथा व्यवसाय कृषकहरूको लागि अन्तर्जिल्ला अध्यापन अवलोकन भ्रमण शीर्षक दिएर गाउँपालिकाका अध्यक्ष हरिकृष्ण देवकोटाको नेतृत्वमा 35 सदस्यीय भ्रमण टोली निस्किएको हो। मंसिर 10 देखि 16 गतेसम्मको भ्रमण कार्यतालिका बनाएर टोली भ्रमणमा निस्किएको हो। पशुसँग सम्बन्धित कृषकहरूका लागि भ्रमण गराउनु पर्ने भए पनि 35 जनाको टोलीमा जम्मा 6 जना कृषकहरू रहेका छन्। जसमध्ये वडा नम्बर 1 बाट 1 जना, वडा नम्बर 2 बाट 1 जना, वडा नम्बर 3 बाट 2 जना, वडा नम्बर 4 बाट 1 जना र वडा नम्बर 5 बाट 1 जना गरेर जम्मा 6 जना कृषकहरू रहेका छन्। कृषकहरूको नाममा अवलोकन भ्रमण कार्यक्रम आयोजना गरिए पनि भ्रमणमा वास्तविक कृषकहरूको संख्या निकै न्यून रहेको छ। कृषक भ्रमण टोलीमा गाउँपालिकाका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य, अधिकृतदेखि कार्यालय सहयोगीसम्मका कर्मचारी र शिक्षक रहेका छन्। यस कार्यक्रमको उद्देश्य कृषकहरूलाई आधुनिक खेती प्रणाली तथा अन्य नयाँ प्रविधिको अवलोकन गराउनु हुनुपर्नेमा भ्रमण टोलीमा कृषकहरूको संख्या कम हुनाले स्थानीय स्तरमा तीव्र आलोचना र प्रश्नहरू उठिरहेका छन्। स्थानीयहरूले कृषकहरूको नाममा आयोजित कार्यक्रमले वास्तवमा कृषकहरूको हितभन्दा जनप्रतिनिधि र कर्मचारीहरूको व्यक्तिगत फाइदा र स्वार्थलाई प्राथमिकता दिएको बताएका छन्। स्थानीय कृषकहरूले भने आफूहरूको नाममा बजेट छुटाएर गाउँपालिका जनप्रतिनिधि र कर्मचारीले मोज गरेको बताएका छन्। गाउँपालिकाका अध्यक्ष हरिकृष्ण देवकोटाले 12वटा स्थानीय तह घुमेर केही सिक्दै नयाँ रिपोर्ट अनुसार बजेट बनाएर कार्यान्वयन गर्ने दावी गरेका छन्। दैनिकीसँग कुरा गर्दै उनले कुरा काट्नेले काटिरहने भन्दै आफूले निकै राम्रो काम गरेको बताए। लुटको धन फुपूको श्राद्ध भन्ने उखान चरितार्थ गरिरहेका अध्यक्ष देवकोटा सो कुरा भने स्वीकार गर्न तयार छैनन्। उनले आफै पनि किसान रहेको दावी गर्दै आफ्नो घरमा पनि 3वटा भैँसी र बाख्रा पालिएको दावी गरे। उनले भ्रमणमा सहभागी सबैले सिकेको कुरा सल्लाह गरेर लागू गर्न सहयोग गर्ने दावी गर्दै आफूले पहिले 77 जिल्ला घुमिसकेको र फरक प्रकारको कार्ययोजना तयार गर्न यस्तो गरिएको बताएका छन्। भ्रमण टोलीमा अध्यक्ष हरिकृष्ण देवकोटा, वडा अध्यक्षहरू फणिन्द्र प्रसाद नेउपाने, सेसम तामाङ रहेका छन्। त्यस्तै अन्य जनप्रतिनिधिहरूमा किप्पा थोक्रा, सालमाया तामाङ, दुर्गा भट्ट, शर्मिला घले रहेका छन्। उनीहरू चारैजना कार्यपालिकाका सदस्यहरू हुन्। त्यस्तै कर्मचारीहरूमा प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर केसी कुँवर सहित अधिकृतहरू गोपी पराजुली, तिला नेपाल, बुद्धिनाथ नेउपाने, डाक्टर सरोज कार्की, उमेश देवकोटा रहेका छन्। यसैगरी सहायक कर्मचारीहरू भुवन ढुङ्गाना, माधव देवकोटा, आस्था सापकोटा, नवराज पौडेल, मोचनाथ ढकाल, धुमा तामाङ, टीका मगर, गोकर्ण पौडेल, मोहन कुमारी देवकोटा रहेका छन्। त्यस्तै हलुका सवारी चालक अर्णप्रसाद घिमिरे र कार्यालय सहयोगीहरू ठाकुर प्रसाद ढकाल र सबिना नेउपाने मगर रहेका छन्। गाउँसभा सदस्य हरिप्रसाद देवकोटा पनि उक्त भ्रमण दलमा रहेका छन्। त्यस्तै शिक्षकहरू नारायण देवकोटा र तीर्थराज देवकोटा रहेका छन्। त्यसैगरी कृषकहरू तुलु तामाङ, बालकृष्ण नेउपाने, कुमार गजुरेल, बद्रीबहादुर पनेरू, सनत देवकोटा र मिननाथ खतिवडा उक्त भ्रमण दलमा सामेल छन्। सुशासनमा निकै कमजोर रहेको गाउँपालिकामा विकृतिको चाङ रहेको स्थानीयहरूको गुनासो रहेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।